हेलो साथी, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई। आज म ब्रोकर एकाउन्टको केवाइसी फर्म सही तरिकाले कसरी भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियो मन परेमा भिडियो लाइक र च्यानल सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। लौ त अब भिडियोतर्फ लागौँ। हामीले सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। गुगलमा जानुहोला, त्यसपछि त्यहाँ गइसकेपछि सर्च गर्नुहोला ब्रोकर लिस्ट अफ नेपाल, यति लेखेर ब्रोकर लिस्ट अफ नेपाल लेखेर सर्च गरिदिनु होला। त्यसपछि सबभन्दा माथि आउँछ ब्रोकर लिस्ट, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो आउँछ यतातिर ब्रोकर लिस्ट सबै जति छ त्यति पुरै आउँछ। सुरुमा छ सिरियल नम्बर, त्यसपछि ब्रोकर नम्बर, त्यसपछि broker name, address, phone number, website, त्यसपछि टिएमएस। अनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नजिकको ब्रोकर नम्बर, ब्रोकर एजेन्सी छान्नुपर्ने हुन्छ। अब नजिकको ब्रोकर नम्बर कति हो तपाईँको त्यो थाहा पाउनु पर्ने हुन्छ। अब काठमाडौँको पनि काठमाडौँको कुन ठाउँको त्यो पत्ता लगाउनु पर्ने हुन्छ। म कैलालीको नजिकको, मेरो सबभन्दा नजिकको लम्कीमा भएको त्यो ब्रोकर नम्बर अफिस दीपशिखा ढिटोपट्टो कारोबार कम्पनी लिमिटेड, प्राइभेट लिमिटेड, दीपशिखा ढिटोपट्टा कारोबार कम्पनी प्राइभेट लिमिटेड होला हो। यहाँ छ टिकापुर रोड, लम्की बजार, कैलाली। यो चाहिँ मेरो सबभन्दा नजिक पर्छ। यतातिर फोन नम्बर छ र यता एरो जस्तो छ, त्यो चाहिँ वेबसाइट हो। अब हामीले वेबसाइटमा जानुपर्ने हुन्छ। अब म क्लिक गर्छु, तपाईँ पनि त्यसमै क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। अब हामीले जुन यतातिर छ नि तिनवटा डट छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म क्लिक गर्छु, तपाईँ पनि क्लिक गर्नुहोला। त्यसपछि तलतिर स्क्रोल गर्नुहोला। त्यसपछि यहाँ छ डाउनलोड छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि डाउनलोडमा क्लिक गरिसकेपछि तलतिर जानुहोला, तल तल तल, अनि 20 नम्बरमा हेर्नुहोला TMS broker account individual KYC। मतलब यतातिर डाउनलोडको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यहाँ दीपशिखा कारोबार ढिटोपट्टा कारोबार कम्पनी प्राइभेट प्राली छ, मतलब हाम्रो फर्म आइसकेको छ। यो फर्म चाहिँ 60 पेजको हुन्छ, 60 पेजको यो फर्महरू हुन्छ। अब यसलाई हामीले कम्प्युटर सेन्टर वा त्यहाँ स्टुडियोमा गएर निकाल्नु पर्ने हुन्छ। अब त्यहाँ प्रिन्ट निकाल्नको लागि हामीले सबभन्दा पहिला यहाँ छ नि सेयर हो, त्यसमा सेयरमा गएर सेन्ड गर्नुपर्ने हुन्छ। अब म सेयरमा जान्छु। अब हामीले यहाँ छ वाट्सएपबाट पनि सेन्ड गर्न सक्छौँ, अनि फेसबुकबाट पनि, एसएमएसबाट, मेसेन्जरबाट पनि सेन्ड गर्न सक्छौँ। हाम्रो सबभन्दा राम्रो भन्दाखेरि वाट्सएप छ नि, त्यहाँ क्लिक गरेर पठाउनु होला। हाम्रो त्यो कम्प्युटर सेन्टर वा स्टुडियोबाट निकालेपछि यस्तो 7वटा प्रिन्ट आउँछ। यस्तो म तपाईँहरूलाई एक एक गरेर यो फर्म भरेर देखाउनेछु। तपाईँहरू पनि त्यो के भन्छ कम्प्युटर सेन्टरबाट प्रिन्ट निकालेर त्यसमा भरेर फेरि यसलाई त्यो पिडिएफ बनाएर अपलोड गर्नुपर्ने हुन्छ। यदि पिडिएफ बनाउन आउँदैन भने मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। अब आज म यो केवाइसी फर्म भरेर सिकाउनेछु, त्यसको लागि साथमा रहनुहोला। त्यसको लागि हामीले सबभन्दा पहिला यहाँ हेर्नुहोला, पालो पालो गरेर म सिकाउँदै जानेछु। सबभन्दा पहिला चाहिँ केवाइसी अनि बिओ डिओ, त्यसपछि बोट। तर हाम्रो छ केवाइसी, केवाइसीमा टिक मार्क लगाउनु होला।
त्यसपछि छ हाम्रो यतातिर छ हितग्राहीको खाता नम्बर। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो के हो भन्दाखेरि डिमेट भन्दाखेरि BOID number, यो हाम्रो BOID number हो। त्यसपछि यहाँ छ हितग्राही खाता खोलेको संस्थाको नाम, यहाँ चाहिँ ब्याङ्कको नाम हुन्छ। अब तपाईँको ब्याङ्कको नाम के हो त्यो यहाँ राख्नु होला। त्यसपछि यहाँ लेख्नु होला ब्रान्च, कुन ब्रान्च हो। त्यसपछि खाता, त्यसपछि व्यक्तिगत खाता हो कि गैर व्यावसायिक नेपाली हो कि विदेशी हो, मतलब खाताको किसिम कस्तो हो, व्यक्तिगत गर्नु होला। त्यसपछि यहाँ छ हितग्राहीको विवरण। अब हितग्राहीको विवरण भनेको छ नाम, यहाँ आफ्नो नाम लेख्नु होला, मतलब खाता कसको नामबाट ब्रोकर एकाउन्ट बनाउँदै हुन्छ, केवाइसी फर्ममा यो त्यसको नाम लेख्नु होला नाममा। त्यसपछि नेम अफ बेनिफिसियल ओनर, मतलब यहाँ नेपालीमा लेख्नु होला, यहाँ इङ्ग्लिसमा नाम लेख्नु होला, टोटली नाम। त्यसपछि यहाँ छ जन्ममिति, यहाँ बिसी लेखेको छ, यहाँ विक्रम सम्वतमा लेख्नु होला 2000 कति हो। त्यसपछि इसी एडी भनेको यहाँ सनमा लेख्नु होला। त्यसपछि लिङ्ग, लिङ्ग छ पुरुष महिला कुन हो। त्यसपछि यहाँ म्यारिड विवाहित हो कि अविवाहित हो त्यो गर्नु होला। त्यसपछि नेसनालिटी यहाँ नेपाली गर्नु होला। त्यसपछि यहाँ छ नागरिकता नम्बर, नागरिकता नम्बर यहाँ नागरिकता नम्बर राख्नु होला। जारी मिति भनेको छ, जारी मिति ए जारी जिल्ला, जारी जिल्ला भनेको यहाँ कैलाली मेरो हो, तपाईँको कुन जिल्ला हो। त्यसपछि यहाँ जारी मिति यहाँ लेख्नु होला, जारी मिति कति महिना कति साल कति हो त्यो। त्यसपछि राहदानी नम्बर यो छैन, छाडिदिनु होला। परिचय पत्रको किसिम यो पनि छाडिदिनु, राष्ट्रिय परिचय पत्र नम्बर यो छाडिदिनु होला। त्यसपछि पत्रचार गर्ने ठेगाना यतातिर आउनु होला। त्यसपछि छ राष्ट्र नेपाल, प्रदेश नम्बर कति हो यहाँ 7, तपाईँको कति हो, जिल्ला यहाँ लेख्नु होला कैलाली, वार्ड नम्बर कति हो यहाँ लेख्नु होला। त्यसपछि गाविस हो कि नगरपालिका हो कि उपनगरपालिका हो यहाँ लेख्नु होला, कुन नगरपालिका हो नि नगरपालिका नाम लेख्नु होला। यहाँ टोल, टोल भनेको गाउँ, यहाँ गाउँ लेख्नु होला, मतलब भिलेज कुन भिलेज हो, टोल भनेको गाउँ कुन हो। त्यसपछि टेलिफोन नम्बर छाडिदिनु होला, मोबाइल नम्बर यहाँ चाहिँ लेख्नु होला मोबाइल नम्बर। त्यसपछि प्यान नम्बर छ भने यहाँ लेखिदिनु होला। इमेल एड्रेस चाहिँ यो एउटा न्यू इमेल एड्रेस यहाँ लेख्नु पर्ने हुन्छ, मतलब फ्रेस इमेल आइडी। त्यसपछि स्थायी ठेगाना भनेको छ, स्थायी ठेगाना, स्थायी ठेगाना अब यहाँ त्यही हुन्छ आफ्नो सेम, प्रदेश त्यही हो, कैलाली त्यही हो, नगरपालिका यहाँ त्यही हो, टोल त्यही, वार्ड नम्बर त्यही, मोबाइल नम्बर त्यही, इमेल आइडी पनि त्यही। यो हाम्रो काम पुरा हुन्छ। त्यसपछि अर्को पेज आउँछ, पेज नम्बर 3। यहाँ बनेको छ एक घर परिवारका सदस्यहरूको विवरण, घर परिवारको सदस्यहरूको विवरण यहाँ हाल्नुपर्ने भनेको छ। अब यहाँ छ सुरुमा छ बुवाको नाम, यहाँ बुवाको नाम चाहिँ नेपालीमा लेख्नु होला। त्यसपछि यहाँ छ फादर्स नेम, इङ्ग्लिसमा लेख्नु होला बुवाको नाम। त्यसपछि हजुर बुवाको नाम नेपालीमा लेख्नु होला, पेरेन्ट फादर्स नेम, हजुर बुवाको नाम इङ्ग्लिसमा लेख्नु होला। र त्यसपछि आमाको नाम नेपालीमा, आमाको नाम इङ्ग्लिसमा, अरू सबै छाडिदिनु होला। त्यस्तै अरू त छोरी, बुहारी, छोराको नाम, पति पत्नीको नाम कति छ भने लेख्नु होला, नत्र छाडिदिनु होला, केही पनि गर्नु पर्दैन। अनि लास्टमा एउटा सिग्नेचर सबै पेजमा राख्नु होला। यहाँ सिग्नेचर सबैको लास्टमा एउटा एउटा तल। त्यसपछि हाम्रो यो चाहिँ नक्सा, धेरैलाई नक्सा बनाउन आउँदैन, घर यहाँ छ घर रहेको स्थानको नक्सा, लोकेसन म्याप। त्यसपछि तपाईँहरूले यतातिर म महेन्द्र राजमार्ग घुम्न आएको छु, यतातिर पश्चिम हो, यतातिर पूर्व।
यता उत्तर, यतातिर दक्षिण, अनि पूर्व पश्चिमको बिचमा यहाँ एउटा सुक्खल भन्ने छ, त्यहाँबाट तलतिर हाम्रो गाउँ छ यहाँ, यो हाम्रो गाउँ हो। अनि आफ्नो नक्सा पनि यस्तो देखाउनु, एउटा यो मेन राजमार्ग, त्यसपछि दक्षिणतिर गएपछि हाम्रो यो नक्सा यस्तो बनाएपछि भइहाल्छ। त्यसपछि अर्को छ यहाँ चाहिन्छ आम्दानीको स्रोत छ एक नम्बरमा, यहाँ कृषि लेख्नु होला। त्यसपछि अन्य धितोपत्र दलाल खकुली कारोबार गर्ने गरेको छैन लेख्नु होला। त्यसपछि तपाईँ कर्जा सूचना केन्द्र परीक्षण सूचीमा पर्नुभएको छ, त्यो छैन लेख्नु होला। त्यसपछि होइन, छैन, छैन, छैन सबै त्यस्तै लगाउनु होला यतातिर। त्यसपछि अरू केही गर्नु पर्दैन। यतातिर निवेदकको नाम यहाँ चाहिँ आफ्नो नाम लेखेर टोटली नाम लेख्नु होला। सिग्नेचर यहाँ आफ्नो सिग्नेचर गर्नु होला। त्यसपछि यतातिर दायाँ बायाँ गर्नु होला। त्यसपछि यतातिर एउटा सिग्नेचर यति गरे भइहाल्छ। यो चाहिँ कार्यालय प्रयोजनको लागि भनेको छ। हामीले यो नक्सालाई पनि काम पुरो भइसकेको छ। त्यसपछि हाम्रो आउँछ अब अर्को काम, बालकको हक संरक्षक तथा नाबालक दुवैको फोटो यो छाडिदिनु होला। त्यसपछि हाम्रो यतातिर छ ब्याङ्क खाताको विवरण भनेको छ, ब्याङ्क एकाउन्ट डिटेल। अब यहाँ ब्याङ्क खाताको किसिम, यहाँ किसिम कुन हो, बचत खाता हो कि चल्ती खाता, यहाँ बचत खातामा टिक लगाउनु होला। त्यसपछि ब्याङ्क खाताको नम्बर, यहाँ चाहिँ ब्याङ्क खाताको नम्बर राख्नु होला टोटली। त्यसपछि तपाईँको ब्याङ्क खाता भएको ब्याङ्कका नाम लक्ष्मी समाज ब्याङ्क हो मेरो, ब्याङ्क शाखाको नाम गैरीधारा ब्रान्च, मतलब ब्रान्च पनि गैरीधारा ब्रान्च हो। त्यसपछि हाम्रो यहाँ दायाँ बायाँ गरिदिनु होला एउटा। त्यसपछि यहाँ एउटा सिग्नेचर गरिदिनु होला, यो काम पनि सिद्धिन्छ। त्यसपछि हाम्रो छ यहाँ दीपशिखा दिपपत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड भनेको छ। ब्रान्च यहाँ चाहिँ लाम्की ब्रान्च लेख्नु होला, यहाँ डेट लेख्नु होला। त्यसपछि यहाँ छ नेम, आफ्नो नाम लेख्नु होला। नेक्स्ट चाहिँ क्लाइन्ट कोड, क्लाइन्ट कोड यो छाडिदिनु होला। त्यसपछि मदर्स नेम लेख्नु होला, स्पाउस नेम छाडिदिनु होला, पत्नीको कहाँ छैन, पति पत्नी यहाँ हुन्छ स्पाउस भनेको। एड्रेस यहाँ लेख्नु होला टोटली, वार्ड नम्बर कति हो, अनि नगरपालिका कुन हो, गाउँ कुन हो। इमेल आइडी यहाँ चाहिँ फ्रेस हुनुपर्छ, एउटा इमेल आइडी फ्रेस हुनुपर्छ टोटली। त्यसपछि प्यान नम्बर छ भने यहाँ राख्नु होला। Bank name and branch यहाँ लक्ष्मी समाजको लेख्नु होला। त्यसपछि ब्याङ्क एकाउन्ट यहाँ लेख्नु होला। त्यसपछि कन्ट्याक्ट नम्बर यहाँ लेख्नु होला। त्यसपछि बिओआइडी नम्बर यहाँ लेख्नु होला। बिओआइडी नम्बर थाहा छैन भने मेरो सेयरमा जानु होला, मोरमा जानु होला। त्यसपछि माई डिटेलमा गएर माथितिर बिओआइडी नम्बर हुन्छ। त्यसपछि क्लाइन्ट सिग्नेचर, यहाँ क्लाइन्ट सिग्नेचर एउटा राम्रो तपाईँको सिग्नेचर हुनुपर्छ सेम। त्यसपछि एउटा लास्टमा एउटा सिग्नेचर हुनुपर्छ। यति गरिसकेपछि हाम्रो अर्को पेज आउँछ। यहाँ छ धितोपत्र कारोबार सञ्चालन नियमावली 2078को नियम विनियम 10सँग सम्बन्धित कारोबारको सदस्य र ग्राहक बिचको सम्झौता पत्र भनेको छ। यहाँ अब भनेको छ बुधबार, मतलब आज कुन बार हो तपाईँले भर्दै हुनुहुन्छ, जस्तै जुन गते भर्दै हुनुहुन्छ त्यो गते कुन बार पर्छ। आज बुधबार पर्छ भने बुधबार, नत्र बिहिबार पर्छ भने बिहिबार, जुन बार पर्छ त्यो बार। त्यसपछि आज बुधबार मिति कति हो त्यो गते लेख्नु होला। त्यसपछि गएर यहाँ त्यस्तै राख्नु, त्यसपछि टोटली त्यस्तै राख्नु। त्यसपछि यहाँ लेख्नु होला सङ्केत, ग्राहक सङ्केत नम्बर भनेको छ, युनिक क्लाइन्ट कोड, यहाँ चाहिँ पिओआइडी नम्बर राख्नु होला। त्यसपछि रहेको यहाँ आफ्नो टोटल ठेगाना लेख्नु, घोडागढी नगरपालिका गोनपा 7 कति हो त्यो लेख्नु होला। त्यसपछि फेरि स्थायी ठेगाना, यहाँ स्थायी ठेगाना भइहाल घोडागढी नगरपालिका 7 कति हो तपाईँको त्यो लेख्नु होला ठेगाना। त्यसपछि यहाँ स्थानमा बसोबास गर्ने श्री, यहाँ बाजेको नाम लेख्नु होला आफ्नो त्यो हो। त्यसपछिको नाति, नाति बुहारी श्री, त्यसपछि यहाँ आफ्नो बुवाको नाम लेख्नु होला, छोरो मतलब आफ्नो बुवाको नाम टोटल लेख्नु होला। यहाँ छोरो छोरी के हुन्छ। त्यसपछि श्री, यहाँ आफ्नो नाम यहाँ लेख्नु होला टोटल, यति मात्र हो यसमा। त्यसपछि तलतिर आउनु होला, तलतिर अब टोटली यहाँ लास्टमा सिग्नेचर एउटा गरिदिनु होला, यति मात्र हो। त्यसपछि हाम्रो एउटा लास्ट पेज छ, त्यो चाहिँ राम्रोसँग हेर्नु होला। त्यसपछि यहाँ आउनु होला एकैचोटि 26 नम्बरमा, यहाँ दोस्रो पक्षले निम्नलिखित माध्यमबाट कारोबार आदेश दिन सकिन्छ। यहाँ के छ भन्दाखेरि इमेल, यहाँ टेलिफोन नम्बर छानिदिनु होला, इमेल आइडी, आफ्नो इमेल आइडी यहाँ राख्नु होला, टोटली राम्रोसँग इमेल आइडी राख्नु होला। त्यसपछि प्रथम पक्षको वेबसाइट, यो चाहिँ प्रथम पक्ष भनेको ब्रोकर एकाउन्ट हो, ब्रोकर, त्यो ब्रोकर पक्षको वेबसाइट हो, यो लेख्नुपर्ने हुन्छ डिपिसिटाको। अनि यहाँ छ मोबाइल नम्बर, यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि दोस्रो पक्षको युजर नेम, दोस्रो पक्ष भनेको आफै हो, यहाँ आफ्नो नाम लेख्नु होला, नाम टोटली नाम। त्यसपछि विद्युतीय माध्यम भनेको इन्टरनेट यहाँ लेख्नु होला। त्यसपछि यहाँ BOID भनेको छ, यहाँ आफ्नो BOID number राख्नु होला टोटल। त्यसपछि अब यहाँ दोस्रो पक्ष आफै हो, यहाँ व्यक्तिको नाम लेख्नु होला आफ्नो। त्यसपछि सिग्नेचर गर्नु होला, दायाँ बायाँ गर्नु होला। अब साक्षी, एउटा साक्षीको यहाँ नाम लेखिदिनु होला। त्यसपछि हाम्रो काम यहाँ एउटा सिग्नेचर गरिदिनु होला आफ्नो तलतिर। यति भइसकेपछि हाम्रो सबै फर्म पुरा हुन्छ। र हामीले यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा एप हुन्छ जे फोटो टु PDF बनाउने, त्यो फोटोले फोटो सबै एकैचोटि खिचेर त्यसलाई 1 MB भन्दा कम गरेर हामीले केवाइसीमा अपलोड गर्न सक्छौँ। र यसरी हामीले फर्मलाई भरेर अपलोड गर्न सक्छौँ। हस्त, धन्यवाद।